वृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी वन सम्बन्धी गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
वन कार्यालयको इमान्दारी, बागमती नदीको हरियाली। भगवान पशुपतिनाथको मन्दिर सहितको विश्व सम्पदा क्षेत्र भएर बग्ने राजधानीको बागमती नदीको संरक्षणमा अब राज्यका विभिन्न निकायको ध्यान जान थालेको छ। नदी सफा गर्ने, तटबन्ध गर्ने, नदीमा निर्मल जल बगाउने, तटीय क्षेत्रको जग्गा जोगाउने तथा नदीको किनारलाई हराभरा तुल्याउने काममा राज्यका विभिन्न मन्त्रालयले चासो दिन थालेका छन्। निवर्तमान मुख्य सचिवको सक्रियतामा राज्यका सारा निकाय बागमती सफाईमा जुटेपछि राज्यका विभिन्न मन्त्रालय पनि बागमती बचाऊ, नदी किनार सुन्दर तुल्याऊ भन्ने अभियानमा अग्रसर भएका हुन्। हाल आएर वन तथा भू संरक्षण मन्त्रालयले पनि बागमती किनारमा वृक्षारोपण गरी तटीय क्षेत्रलाई हरियालीले सजाउने कार्यको थालनी गरेको छ। जिल्ला वन कार्यालय काठमाडौँको समन्वयमा बागमती नदीको किनारमा वृक्षारोपण सुरु गरिएको छ। अन्तर्राष्ट्रिय पार्क तथा शान्ति दिवसका अवसरमा बागमतीको उत्तरी क्षेत्रमा पर्ने शहीद पार्कमा आयोजित एक कार्यक्रममा वन तथा भू संरक्षण मन्त्री महेश आचार्यले वृक्षारोपण गरी वन दशक कार्यक्रमको समेत आरम्भ गर्नुभएको थियो। त्यस अवसरमा उहाँले नेपाली हावापानीमा हुर्कने सांस्कृतिक वृक्ष बर पिपलका बिरुवा रोप्नु भएको थियो। निजामती दिवसको अवसरमा कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव र निवर्तमान मुख्य सचिवले पनि शहीद पार्कमै वृक्षारोपण गर्नुभएको थियो।
वन तथा भूसंरक्षण मन्त्रालयलाई म धन्यवाद दिन चाहन्छु र त्यसै अन्तर्गत जिल्ला वन कार्यालय काठमाडौँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र विभागलाई पनि, किनभने यो वन दशक सामाजिक अभियानमा लानको लागि राष्ट्रिय शहीद शान्ति पार्क स्मारक गोकर्णबाट सुरु गरी मुलुकभरि लैजानको लागि राष्ट्रिय शहीद शान्ति पार्क स्मारकको अध्यक्षमा नेतृत्व बनाई त्यो चाहिँ झन्डा हस्तान्तरण निजामती दिवस दिन मुख्य सचिव र वन सचिवको उपस्थितिमा र वन हस्तान्तरण पनि भयो र त्यो सँगसँगै कार्यविधि चाहिँ वन दशक कार्यविधि चाहिँ वन तथा भूसंरक्षण मन्त्रालयले स्वीकृत गरेर यसलाई चाहिँ एउटा कार्यान्वयन तहमा लग्न लागि मुलुकभरि लानको लागि चाहिँ जिम्मेवारी पनि दिएको छ।
वृक्षारोपण कार्यक्रममा जोरपाटीका स्थानीय जनताको पनि उत्साहजनक सहभागिता रहेको थियो। विक्रमसम्म 2071 देखि 80 सम्म मनाइने वन दशक कार्यक्रमको सन्दर्भ पारेर बागमती किनारमा वृक्षारोपण गरिएको हो। एक घर, एक रुख, एक गाउँ, एक वन, एक नगर, अनेक उद्यानको अवधारणा अनुसार वन दशक कार्यक्रम सुरु गरिएको हो। मन्त्री परिषदले जिल्ला वन कार्यालय काठमाडौँलाई बागमतीको मुहानदेखि पुछारसम्मको 30 किलोमिटर क्षेत्रमा वृक्षारोपणको जिम्मा दिएपछि आफूहरू बडो उत्साहका साथ यस कार्यमा लागेको जिल्ला वन कार्यालय काठमाडौँका वन अधिकृत बताउनुहुन्छ।
बागमती सफाई अभियान सँगसँगै बागमतीलाई हरियाली बनाउनुपर्छ भन्ने विषयमा छलफल भयो हाम्रो प्रधानमन्त्री कार्यालयमा। त्यस पछाडि प्रधानमन्त्री कार्यालयले वन तथा भू संरक्षण मन्त्रालयलाई जिम्मा दियो कि जुन जुन ठाउँमा सफाई अभियानले मूर्त रूप लिएर गएको छ, जुन जुन ठाउँमा चाहिँ नि सफाई अभियान चाहिँ नि सफल भएको छ, ती ठाउँमा चाहिँ नि हरियाली बनाएर स्थानीय जनताको सहकार्यमा ती ठाउँमा वृक्षारोपण गरेर स्थानीय जनतालाई जिम्मा दिँदै जाने जिम्मा चाहिँ वन तथा भू संरक्षण मन्त्रालयको टाउकामा आयो। त्यस पछाडि वन तथा भू संरक्षण मन्त्रालयले काठमाडौँ जिल्ला वन कार्यालयलाई ती क्षेत्रको पहिचान गर्ने र ती क्षेत्रमा हरियाली कायम गर्नको निम्ति सबै पार्टनर अर्गनाइजेसनहरूको सहकार्य र सबै पार्टनर अर्गनाइजेसनहरूलाई सँगसँगै लिएर गएर हरियाली कायम गर्ने जिम्मा जिल्ला वन कार्यालयलाई काठमाडौँमा दिएपछि हामीले बागमतीको समग्र हेडदेखि टेलसम्म तपाईँले भने जस्तो हामीले चाहिँ नि क्षेत्र चाहिँ नि निर्धारण गर्ने प्रयासमा हामी गयौँ र त्यस पछाडि हामीले चाहिँ नि अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिसँग सहकार्य गर्यौं, नगरपालिकासँग सहकार्य गर्यौं, स्थानीय हाम्रा डेभलपमेन्ट पार्टनरहरूसँग सहकार्य गर्यौं र हामीले कुन कुन क्षेत्रमा तत्काल हरियाली बनाउन सक्ने क्षेत्र छ भनेर क्षेत्र पहिचान गरिसके पछाडि हाम्रो यो अभियान चाहिँ नि श्रावण 2 गते पछाडि, यो वर्ष श्रावण 2 गते पछाडि चाहिँ नि हामीले वृक्षारोपण कार्यक्रम चाहिँ अभियानकै रूपमा लैजानुपर्छ भन्ने चाहिँ नि विषयमा हामी अग्रसर भयौँ र त्यही क्रममा चाहिँ नि हामी अहिले पनि कार्यरत छौँ।
यस वर्षको श्रावण महिनामा थालिएको बागमती करिडोर हराभरा बनाउने कार्यक्रम 5 वर्षमा पूरा हुने बताइएको छ। बागमतीको किनारमा वृक्षारोपण गरी विकसित गरिने वनबाट भावी पुस्ताले लाभ लिने पनि उहाँको अपेक्षा रहेको छ।
अबका 5 वर्षपछि सम्भवतः मलाई जहाँसम्म लाग्छ बागमतीको सुरुदेखि अन्तिमसम्म चाहिँ नि हरियाली को सुरुवात त हुन्छ। अब वन क्षेत्रमा काम गरेको नाताले पनि म के भन्दछु भने वृक्षारोपण भनेको तत्काल चाहिँ नि हामीले रोपिसके पछाडि हामीभन्दा दोस्रो पुस्ताको निम्ति त्यसले उपयोग गर्न सक्ने वस्तु हो, उपयोग गर्न सक्ने विषय भएको कारणले गर्दा हामीले अहिले वृक्षारोपण सुरु गर्यौँ भने यसको चाहिँ नि अधिकतम उपयोग चाहिँ नि हामीभन्दा अर्को सन्ततिले, हामीभन्दा पछिल्ला सन्ततिले, हामीभन्दा पछिल्ला जेनेरेसनले चाहिँ यसको भरपुर उपभोग गर्न सक्ने भएको कारणले गर्दा 5 वर्षभित्रमा बागमतीभित्र वृक्षारोपण गर्ने जिम्मा अहिलेको वन तथा भू संरक्षण तथा उस मातहत रहेका कार्यालयहरूले गर्नेछन् र त्यसको समग्र उपभोग र बागमतीको ब्युटिफिकेसन, त्यसको सुन्दरता, त्यसलाई भरपुर उपयोग गर्ने विषय चाहिँ सम्भवतः हाम्रो जेनेरेसनभन्दा पनि पछिल्लो जेनेरेसनलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्छ।
यस वर्षको वृक्षारोपण कार्यक्रममा झण्डै 2000 बिरुवा रोपिएका छन्। यी बिरुवाको स्याहार र संरक्षणमा स्थानीय बासिन्दा सक्रिय भएर लागेका छन्।
अहिले पनि हामीले जे काम गर्यौं त्यो स्थानीय जनताको अग्रसरता बिना सम्भवै थिएन। जस्तै स्थानीय जनतामा चाहिँ नि गोकर्ण, जोरपाटी लगायत क्षेत्रमा स्थानीय जनताको त्यो चरम उत्साह र त्यो मोटिभेसनको कारणले हामीलाई पनि उहाँहरूको साथमा साथ लागेर हिँड्नलाई उत्प्रेरित गरेको अवस्था हो। जस्तै पुडासैनी समाजले देखाएको त्यो मोटिभेसन, त्यस पछाडि चाहिँ हाम्रो जोरपाटी राम्रो जोरपाटीका स्थानीय जनताहरूले देखाउनु भएको त्यो बल, त्यो उत्साह, त्यस पछाडि चाहिँ अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिले चाहिँ नि दिएको जग्गा, नगरपालिकाले दिएको हामीलाई चाहिँ नि आर्थिक तथा भौतिक सहयोगहरू, यी समग्र एउटा प्याकेजमा लिएर हामीले चाहिँ नि बागमती किनारमा वृक्षारोपण गर्ने अभियान सुरुवात गरेको।
रोपिएका वृक्षलाई स्थानीयहरूले बडो माया गरेर हुर्काएका छन्, स्याहार गरेका छन्, सिंचाई गरेका छन्। यी बिरुवा अब बेवारिसे हुने छैनन्। शहरी क्षेत्रलाई हरियालीयुक्त बनाउने र साना क्षेत्रलाई सुन्दर वन क्षेत्रले सजाउने उद्देश्यले वन दशक कार्यक्रम सुरु गरिएको हो। यस कार्यक्रममा मुख्य गरी युवा पुस्तालाई आकर्षित गर्ने पनि योजना रहेको बताइन्छ।
कार्यक्रम गरिसकेको केही हप्तापछि, केही महिनापछि त्यहाँ गइसकेपछि कार्यक्रम असफल भइसकेको हुन्छ। किनभने त्यहाँ स्थानीय समुदायले त्यो ठाउँलाई रेखदेख गरे हुँदैन, बिरुवा संरक्षणको जिम्मा चाहिँ स्थानीय समुदायले गरेको हुँदैन र वस्तु चाहिँ छाडा हुन्छ, खुल्ला हुन्छ, वस्तु चरेर बिरुवाहरू नोक्सानी गरिसकेका हुन्छ। तर हामीले अब यो विगतको अनुभवहरूलाई चाहिँ एउटा चाहिँ लेसनको रूपमा लिँदै हामीले अब के गरिराखेको छौँ भने स्थानीय समुदायहरूसँग, स्थानीय जनताहरूसँग, स्थानीय सङ्घ संस्थाहरूसँग समन्वय गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ।
वन दशक कार्यक्रम सफल बनाउन र आफ्नो बस्ती नजिकै बग्ने बागमतीलाई स्वच्छ, हराभरा र सुन्दर तुल्याउन यस आसपासका जनता पनि सहभागी भएका छन्। स्थानीय पुडासैनी समाजले बागमती किनारमा वृक्षारोपण गरेर अभियानलाई साथ दिएको छ।
जति पनि बोट बिरुवाहरू हामीहरूले लिएर जिल्ला वन कार्यालयसँग सहकार्य गरेर उहाँहरूले हामीलाई ठुलो, हामी अरू सबै आफ्नो सोर्सबाट जुटायौँ, जति पनि काम भएको छ जिरो कस्टमा, तर बोट बिरुवाहरू चाहिँ हामीलाई टोटल अहिले पछिल्लो समयमा जिल्ला वन कार्यालयले उपलब्ध गरायो।
उहाँको सहयोग थिएन भने हामी यो बागमती किनारमा अहिले 1000 भन्दा बढी बिरुवाहरू लगाउन सक्ने थिएनौँ आर्थिक रूपमा।
वृक्षारोपण, बागमती सफाई कार्यक्रम र जोरपाटी बराल समूहबाट र यो टोल समिति सब मिलेर भइरहेको छ।
जोरपाटी क्षेत्रमा चिल्ड्रन पार्क बनाई हरियाली क्षेत्र वृद्धिमा सहयोग गरिएको छ। बागमती किनारको प्रसिद्ध तीर्थस्थल यज्ञडोल गोकर्ण स्थित पार्क क्षेत्रमा पनि वृक्षारोपण गरी नदी किनारलाई मनोरम स्थल बनाउने कार्य गरिएको छ।
पनि सुरु र यो बागमतीबाट हाम्रो किनारबाटै सुरु गरिसकेका छौँ यो अभियानमा। जस्तो आइल्यान्ड स्कुलहरू होइन, अर्को छ तपाईँलाई त्यसको कार्यविधि नियमावलीहरू, निर्देशिका के के कामहरू गऱ्यौँ भन्ने कुराहरू पनि म जानकारी गराउन चाहन्छु। त्यो यो सुरु गरे नै वन तथा भूसंरक्षण मन्त्रालयले यो वन दशक सामाजिक अभियानमा संलग्न हुनको लागि यो राष्ट्रिय शान्तिपार्क स्मारक पार्क निर्माण तथा व्यवस्थापन समितिलाई यो प्रस्तुत गरेको कार्ययोजनालाई स्वीकृत गरेको छ। यो नै हाम्रो लागि अवसर पनि छ, चुनौती पनि छ।
ग्रिन स्वयंसेवक अथवा Green Volunteer Association of Green Volunteer भनेर एउटा हामीले संस्था तयार गरेका छौँ र त्यो संस्था मार्फत चाहिँ अहिले हामी सानो ग्रास रुट लेभलबाट सुरु गरिरहेका छौँ।
जुन हामीले बनाएका भोलिन्टियरहरू छन् उहाँहरूलाई पनि वातावरण सम्बन्धी यो जुन वन दशक छ त्यसको चाहिँ ट्रेनिङ पनि दिन्छौँ।
हामी कर्मचारीहरूबाट पनि यो 72-73 देखि नर्सरीबाट हामी काम सुरु गरिरहेका छौँ।
जे जे अराउनु भएको छ हामी त्यति गर्दैछौँ।
वृक्षारोपण गरिरहेछौँ। अस्ति अब वन दशकको पनि हामीले राम्रो भव्य सभ्य रूपले कार्यक्रम चलायौँ।
विभिन्न ठाउँमा वृक्षारोपण गर्ने र ग्रिन भोलिन्टियरहरू र ग्रिन एम्बेसडरहरू जुन तयार गर्नेछ उहाँहरूको योजना, त्यसमा हामी पनि सरिक छौँ।
सशस्त्र प्रहरी बलले बागमती नदी किनारको वातावरण सुरम्य तुल्याउन सिनामंगल स्थित नदी किनारको जमिनमा सुन्दर उद्यान बनाएको छ। राष्ट्रिय खोरेत रोग तथा महामारी नियन्त्रण कार्यालय बुढानीलकण्ठको चपले क्षेत्रमा पनि वृक्षारोपण गरिएको छ। वन दशक कार्यक्रमकै अवसर पारेर जिल्ला वन कार्यालय काठमाडौँको समन्वय र स्थानीयको सहभागितामा काठमाडौँ महानगरपालिका वडा नम्बर 35 पुरानो सिनामंगलमा नमुना उद्यान बनाइएको छ। यसले गर्दा स्थानीय क्षेत्रको शोभा बढेको त्यहाँका बासिन्दाहरू बताउँछन्।
परिधिमा 92वटा कपुर जातका बिरुवा र ग्राउन्डभित्र 6वटा समी जातका बिरुवा, दुई गेटमा 4वटा बोतल पामका बिरुवा र 4 कुनामा धुपी, पेन्सिल धुपी प्रजातिका बिरुवा अहिले रोपेका छौँ।
जब हामीले यो वन कार्यालयको सहकार्यले हामीले यसलाई यो नमुना उद्यान बनायौँ, त्यसपछिको यो साँच्चैको नमुना बन्न गयो।
बागमती र मनोहरा नदीको दोभान शंखमूलमा पनि वृक्षारोपण गरी बगैँचाको विकास गरिएको छ। बागमती र विष्णुमतीको दोभानमा पर्ने टेकुमा पनि वृक्षारोपण गरी विगतमा फोहोर थुप्रिने ठाउँमा हरियाली देखिन थालेको छ। यस अघि गरिएका बागमती सफाई अभियानले जनतामा जवाफदेहिता वृद्धि गरेको पनि बताइन्छ।
हामीले वृक्षारोपण गरिदियौँ, त्यस पछाडि उनीहरूको हेरचाह गर्ने, गोडमेल गर्ने, मरेका ठाउँमा अर्को बिरुवा लगेर रिप्लेस गर्ने, यी सबै काम स्थानीय जनताले गरे हुनाले हामी ढुक्क छौँ। स्थानीय जनताको जिम्मामा बिरुवा दिइसके पछाडि उहाँहरूले हामीले जति गर्नुपर्ने हो नि त्योभन्दा बढी हेरचाह र संरक्षण र सम्वर्धन उहाँहरूले गर्नुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
बागमतीमा प्रचार मात्र नभएर काम पनि भएको छ भन्दै काठमाडौँका जिल्ला वन अधिकृतले नदी किनार सफा गर्ने काम भइसकेकाले अब त्यहाँ हरियाली थप्ने काम आफ्नो कार्यकालमा पूरा गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
वृक्षारोपण गर्ने क्रममा नेपाल सरकारले जुन जिम्मा दियो त्यस पछाडि मैले समग्र बागमती किनारै किनार पैदल अथवा गाडीको माध्यमबाट मैले हेरिसके पछाडि मलाई के लाग्यो भने बागमतीमा अत्याधिक धेरै काम भएको छ, बागमती सफा भएको छ, बागमतीमा ढल बिछ्याउने काम पनि अत्यन्तै इफेक्टिभली भएको छ। भलै अलिकति ढिलो भयो होला तर यसले मूर्त रूप दिन्छ र केही वर्षभित्र बागमती चाहिँ नि पूर्ण रूपमा कञ्चन हुन्छ। अब बाँकी रहेको कुरो के हो भने हरियाली बनाउने हो र त्यो हरियाली बनाउने विषयमा चाहिँ नि यो वन तथा भू संरक्षण मन्त्रालयले नेतृत्व लिनुपर्छ र हामी त्यो काम अगाडि बढ्नुपर्छ भन्ने अभिप्राय र त्यो उत्साह र त्यो मोटिभेसनको कारणले गर्दा हामीले यो काम अगाडि बढाएका छौँ।
यसरी रोपिएका वृक्षको वन स्थानीयलाई हस्तान्तरण गर्ने र तिनको संरक्षणको जिम्मेवारी र लाभ पनि उनीहरूलाई नै दिने गरी वन तथा भू संरक्षण मन्त्रालयले काम गर्ने पनि बताइएको छ।
बागमतीको किनारमा पर्ने 30 किलोमिटर लामो क्षेत्रमा विभिन्न जातका बिरुवाको वृक्षारोपण गर्ने र केही स्थानमा खुला खण्ड छाड्ने गरी काम भइरहेको छ।
हामीले गत साल चाहिँ यो काठमाडौँमा कहाँ कहाँ छ त्यस्तो चाहिँ सम्भाव्य हरियाली गर्ने ठाउँहरू, उद्यान बनाउने ठाउँहरू, त्यसको एउटा अध्ययन पनि गर्यौँ र अध्ययन गरिसकेर एउटा चाहिँ हामीले प्रतिवेदन पनि तयार गरेका छौँ। र काठमाडौँभरिमा, काठमाडौँ यो उपत्यकामा खास गरेर पुराना नगरपालिका, काठमाडौँ महानगरपालिका र किर्तिपुर नगरपालिकाभित्र कहाँ कहाँ छ यस्तो सम्भाव्य ठाउँहरू हामीले अध्ययन गरेर।
यस्ता खुला खण्डमा पछि उद्यान बनाउन सकिने र भूकम्प लगायतका प्राकृतिक संकटका बेला प्रयोग गर्न सकिने पनि योजना बनाइएको छ। बागमती किनारलाई वनको हरियालीले सुन्दर बनाउने काममा अधिकार सम्पन्न उच्चस्तरीय बागमती आयोग, स्थानीय जनता, विश्व वन्यजन्तु कोष, टीसीएन, काठमाडौँ महानगरपालिका लगायतले जिल्ला वन कार्यालय काठमाडौँलाई सहयोग गरिरहेका छन्। बागमतीलाई वन सम्पदाले सजाउने जिम्मेवारी पाएको जिल्ला वन कार्यालयले बागमतीलाई सफा, सुन्दर र गौरवशाली सभ्यता स्थलको रूपमा चिनाउन नगर क्षेत्रका नागरिक सरिक हुने पनि आशा गरेको छ।
र सम्भवतः केही वर्षभित्र बागमती लगायतका अन्य क्षेत्रहरूमा पनि, अरू नदी किनारहरूमा पनि यस्तै किसिमले बिरुवाहरू चाहिँ नि अगाडि बढ्दै जाउन्, यस्तै हिसाबले चाहिँ स्थानीय जनता जागरुक हुन्, हरेकले हरियालीको महत्त्व बुझुन्, हरेकले वन संरक्षणको महत्त्व बुझुन्, हरेकले नदीका किनारमा चाहिँ नि वृक्षारोपण गरेर स्वस्थ, सुन्दर र चाहिँ नि सभ्य सहर चाहिँ नि बनाउन अघि बढुन्, अभिप्रेरित हुन् भन्ने हाम्रो कामना हो। यसमा हाम्रो प्रयास हो। हाम्रो हात उहाँहरूसँग सधैँ सहकार्य गर्न अगाडि बढिरहेछ र जहाँ जहाँ जुन जुन अवस्थामा उहाँहरूलाई सहयोग आवश्यकता पर्छ हाम्रो क्षमताले भ्याएसम्मको सहयोग दिन हामी तयार छौँ।
वन दशक कार्यक्रमको बजेटले नगरलाई हराभरा बनाउने, रुख बचाउने, खाली खण्डलाई हरित क्षेत्र बनाउने कार्यमा भावी पुस्ता पनि सरिक हुने आशा गरिएको छ। तर यसका लागि जिल्ला वनका सामु केही चुनौतीहरू छन्। नदीको जमिन अतिक्रमण गरी एमानका घर भवनहरू बनाइएका छन्। नदीको सौन्दर्य संकटमा पारिएको छ। यो भूमिमा वृक्षारोपण गर्न कठिन पर्ला। पहुँचवालाहरूको समूह नै वन क्षेत्र तथा नदी क्षेत्रको भूमि अतिक्रमण गर्न जुटेको पनि पाइएको छ। राजधानी काठमाडौँको जग्गा दिनानुदिन महँगो र महत्त्वपूर्ण मानिँदैछ। यसैले गर्दा पनि यहाँको वन क्षेत्रको भूमि मिच्ने प्रवृत्ति बढेको पाइन्छ। यस्ता अवैध जग्गा दर्ता गर्ने गतिविधिलाई पनि नियन्त्रण गर्न आफू सक्रिय हुने जिल्ला वन अधिकृत बताउनुहुन्छ। संगठित रूपमा हुने वन सम्पदाको चोरी निकासी रोक्न आफू सदा सजग रहने उहाँको भनाइ छ।
काठमाडौँलाई हब बनाएर अथवा ट्रान्जिट बनाएर चाहिँ नि वन्यजन्तुको आखेटो पहाडको अवैध रूपले बिक्री वितरण गर्ने केन्द्र भएको नाताले त्यसलाई निरुत्साहित गर्ने र त्यसलाई नियन्त्रण गर्ने कार्यमा जिल्ला वन कार्यालय अगाडि बढिरहेको अवस्था हो।
यसका लागि जनचेतना जगाउनु नै सबैभन्दा बलियो उपाय हुने पनि उहाँको तर्क छ। जनताले वनको महत्व बुझे र त्यसको लाभ पाउन थाले भने वन जोगाउन कसैले बल गरिरहनु पर्दैन, जनता आफैले त्यसलाई जिम्मेवारी लिएर बचाउन अघि सर्छन्। वनको संरक्षणमा समुदायलाई नै अघि सार्नु फलदायी हुने ठहर गरी जिल्ला वन कार्यालय काठमाडौँले जिल्लाका सामुदायिक वनमा फरिया पर्यटन मार्फत आर्थिक उन्नतिको ढोका खोल्ने अभियान अघि सारेको छ।
जिल्ला वन कार्यालयसँग आबद्ध भएका सामुदायिक वनहरूको सक्रियता अन्य जिल्लाको तुलनामा अत्यन्त कमी छ। त्यसकारणले गर्दा ती सामुदायिक वनहरूमा अब पर्यटनको माध्यमबाट हरेक सामुदायिक वन पनि पर्यटनको माध्यमबाट आय आर्जन गर्न सक्छ है, तिम्रा सामुदायिक पनि त्यो सम्भावना बोकेर बसेका छन्, त्यसकारणले तिमी अगाडि बढ भन्ने सन्देश बोकेर अगाडि बढेको छ। र त्यो अवस्थामा चाहिँ नि हामी पुगेका छौँ कि अबका दिनहरूमा अब हामीले बनाउने कार्ययोजनाहरू चाहिँ नि सामुदायिक वनमा पर्यटन मार्फत आय आर्जन गर्न सक्ने क्षमता भएका सामुदायिक वनहरूले सुनिश्चितता दिएर उनीहरूलाई चाहिँ नि पर्यटनको माध्यममा चाहिँ नि अगाडि बढाउनुपर्छ भन्ने मान्यता लिएर अगाडि बढेको छ।
बढ्दो शहरीकरणले हरियाली हराउँदै गएको काठमाडौँ उपत्यकामा ठूलो वन विकसित गर्न नसकिए पनि पर्यटनको अवधारणाले वन वृद्धिमा सहयोग गर्नेछ। साना वन, उपवन, उद्यान, बगैँचा, बाटिका बनाएर वनको मात्रा बढाउन सकिन्छ। यही अवधारणा लिएर जिल्ला वन कार्यालय सहरको मरुस्थलमा मरुद्यान बनाई मनोरञ्जन दिने दिशामा अघि बढेको पाइन्छ। त्यसको एक उदाहरण बागमती नदीमा सुरु भएको छ। यही दृष्टि र कार्यक्रम विष्णुमतीमा पनि देखियोस्, धोबी खोलामा पनि देखियोस् र उपत्यकाका अन्य नदीमा पनि यो गतिविधिले प्रवेश पाओस् अनि यस्तै दृष्टि देशैभरिका नदीहरूमा फैलियोस्।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।